खानासाना पकाइसक्यो। अब यहाँ एकछिन हावा खान निस्केको, बाहिरको नजारा। के छ गाइज, नयाँ युट्युब च्यानल यार, यसो कसैले सहयोग गरिदेऊ न हौ, सब्सक्राइब गरिदेऊ, मन परे नपरे पनि हैन। सक्दो प्रयास गर्नेछु आफ्नो देखाउने। यहाँ बुढोहरू के गर्दैछ, बुढोहरू यहाँ के गर्दैछ हेर्ने हो हैन। एउटा बुढो यहाँ लडिरहेछ। Lagi satu, lagi satu. Mana tengok semua orang? Mana ada abangnya?
Saya belum angkat lagi.
Cakap apa cakap?
Mau cakap apa?
Cakap like, subscribe.
Please like and subscribe our YouTube.
Yeah.
Okay, thank you very much for your.
Thank you. Thank you, thank you. Ayo, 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 ayo. Ayo. यहाँ चाहिँ बुढोहरू बस्छ, यिनीहरू बुढोहरू। Lagi YouTube में tengok apa? Abang mari ha.
Apa YouTube? Tengok YouTube. Makan.
Ha. Apa-apa makan ah?
Makan. Apa ini? Ini apa?
Qatar.
Qatar, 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 Qatar.
Ah, Qatar. Lagi ini Kerupuk.
Oh. Kerupuk, kerupuk. Qatar.
You mari ya YouTube में tengok lagi like, subscribe. Okay. Okay.
Let's go. अब चाहिँ एक फन्को घुमाएर ल्याउँछु म, भरे ऊ यहाँबाट निस्किन्छु म, न त त्यहाँ परको उयोबाट। यो चाहिँ पहिला क्या यस्तै थियो यतापट्टि हामी आउने साल। पछि चाहिँ यहाँ एउटा पुरै पहाडै पहाड फोडेर यहाँ सबै यस्तो बनायो, यो पुऱ्यो क्या, पहाडहरू सबै फोडेर पुरेको। यो कम्पनी हो, यता कम्पनीहरू बनेको छ, यस्तो बिल्डिङहरू। पहिला सबै यस्तै झाडी जङ्गल थियो, पछि चाहिँ सबै त्यहाँ उहाँ परको पहाड म त्यो पछि देखाउँछु, त्यो पहाड फोडेर सबै माटो यहाँ लिएर राखेको। यो यति गहिरो थियो कि तल थियो क्या, यताकै लेभल तल जस्तै थियो। यो सबै आज के हालौँ के हालौँ भयो, अनि अब यही उयो गरेर हालेको। यहाँ कोही भर्खर निस्किँदैछ कम्पनी छुट्टी भएर, यता सबै कम्पनी कम्पनी छ, यो सबै कम्पनी हो। दामी बनाएको छ यो आल्मा कम्पनी, स्टिल कम्पनी होला सायद यो। यो धेरै नै विकसित छिट्टो हुने क्या यहाँको ठाउँ चाहिँ नि। यहाँ सकभर यो 8 वर्षभित्र यस्तो बनिसकेको क्या। त्यहाँ यो यसको उता अगाडि पेट्रोल पम्प बन्दैछ, त्यो चाँडै नै बन्दैछ, बन्छ अब। यिनीहरू सब बुक भइसकेकोहरू हो क्या यताको। यो अगाडि हाम्रो रुम अगाडिपट्टिको चाहिँ त्यति छिटो भएको छैन, यता यो पछाडि पछाडिहरूको चाहिँ छिट्टो भयो क्या। यस्तै हो यो सबै। लाज पनि लाग्दो रहेछ यार मान्छेहरूले हेर्दा त, मान्छेहरूले हेर्दा लाज लाग्दो रहेछ क्या। योहरू अगाडिको नजारा हेर्नु। अब म यहाँबाट राउन्ड लगाउँछु, यो शीतल हुन्छ।
यस्तो शीतलले चलिरहेछ यहाँ। पहिला यस्तै थियो क्या, सबै यस्तै गहिरो ठाउँ थियो, यस्तै उयो थियो। यहाँ पनि पहिला यो सबै तेल जङ्गल थियो। यो पहिला उहाँ परको हाइवे हो। यस दामी ठाउँ छ। नयाँ युट्युब खोलेको यार, कसैले साथ सहयोग गरिदेऊ। हाम्रो पनि त मनै त हो नि हैन। यताबाट पनि जानु सकिन्छ, म चाहिँ तर यताबाट जान्छु, यताबाट जान्छु, नत्र भने म यतैबाट छिर्छु, यतैबाट छिर्छु, भरे यताबाट आउँछु फेरि। आजको त हाल्नु पऱ्यो नि त। म यतापट्टि आइसकेको छु। कस्तो दामी दामी कम्पनीहरू बनाएको छ क्या यतातिर। यहाँ चाहिँ अब यस्तो दामी दामी कम्पनीहरू बनेको छ। हाम्रो पनि कम्पनी नराम्रो होइन, यो चाहिँ अलिकति अफिसियल कम्पनीहरू हो क्या, मार्केटिङ कम्पनीहरू। अनि त्यही भएर यस्तो हुन्छ। मान्छेहरूले हेर्दा लाज हुँदो रहेछ क्या, तर अब म बोलेको यहाँकोहरूले बुझे पो। आइ आइ जङ्गन जङ्गन साला यो कुकुरले आइ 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 कुकुरहरू यार पुरा आउँदो रहेछ। लाई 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 नबोले साले दिन्थेँ म यहाँ थियो, म त बोकेर हिँड्छु, दिन्थेँ टाउको फुट्ने गरी। ए मान्छेहरूले हेर्छ क्या माथि माथिबाट, काम गर्नेहरू छ नि त यहाँ, कामहरू चल्दैछ, अलिकति लाज हुँदो रहेछ क्या। आइज आइज आइज, तेरो अहिले टाउको फुटाउँछु म। राम्रो ठाउँ छ यतातिर, छिटै सिटी भयो। पहिला सबै यो झाडी जङ्गल हो, यति चाँडो विकसित भयो। यता यो साइडतिर सबै बुक भइसक्यो, यो यतातिर चाहिँ खाली नै छ क्या, यस्तो छ। अनि अब यतातिर त आइयो, अब कता जाने, एक फन्का घुम्यो। घाम डुब्न आँट्यो, अब घाम पनि डुब्छ। यहाँ गाडीहरू, अब एकछिन यहाँ बस्छु म, अनि कता जाने विचार गर्छु है त गाइस। अब एकछिन कम्पनीको अगाडि पुग्छु अनि आउँछु। आइरहेको बाटो आएको भए यहाँबाट निस्किन्थेँ। यहाँ चाहिँ पेट्रोल पम्प बन्दैछ, यहाँ पेट्रोल पम्प बन्दैछ, यताबाट निस्किन्थेँ। अब यहाँ कम्पनीको बस, हाम्रो कम्पनीको चाहिँ होइन, अरू कम्पनीको हो। अनि यो हाम्रो कम्पनी, यहाँ अहिले फेरि अर्को यो डिपार्ट बन्दैछ, थप्दैछ, थप्या थपै छ। यिनीहरू बाउ छोराहरू कोही पनि गएको छैन रहेछ, सबै यहाँ काम गर्नेहरू पुरा भट्टाभट्टी हुँदैछ काम। यहाँ यो रोही भन्नेको गाडी रुम पुगेर आउँछु, पर केटाहरूको रुम पुगेर आउँछु। यो हाम्रो कम्पनी यस्तो छ, यो फलाम कम्पनी हो, काठी कम्पनी हो, काठी बन्छ। पर केटाहरूको रुम पुग्छु, के गर्दैछ अनि आउँछु, खानासाना खान्छु, ड्युटी जाने टाइम हुन्छ। अब एडिटिङ गर्दा ओर्दा गाठी त्यति आउँदैन पनि, भिडियो एङ्गल बाट खिच्नु जान्दिनँ, भर्खर नयाँ नयाँ छु नि त, त्यही भएर जान्दिनँ। लाज लाग्छ यार यता हाइवेतिर आएको मान्छेहरू फ्ल्याक फ्ल्याक हेर्छ मलाई, बौला नि भन्दो रहेछ यार साँच्चै नै। सुरु सुरुमा त यसो भिडियो गर्दै हेर्दा हिँड्दाखेरि सबैले नि हेर्दो रहेछ क्या, तर फ्लिक फ्लिक हेरिदिने अनि आफूलाई कस्तो भएर आइदिने क्या। यो चाहिँ परको हाइवे हो, यो पनि सानो बाटो थियो क्या पहिला, यहाँ अहिले 6 लेनको बाटो भएको छ। पहिला यति सानो बाटो थियो नि, यो म हिँड्दै गरेको बाटो सबै यहाँ जङ्गलै जङ्गल थियो क्या। यहाँको बाटो यो बाटै थिएन, परेकै बाटो जानु पर्थ्यो दोकान जाँदा पनि। अनि त्यहाँ चाहिँ अहिले एउटै बाटो थियो, एक लाइनै, एक लाइनको बाटो भित्र अब छेउबाट हिँड्दा पनि कहिलेकाहीँ अब गाडीहरू छेउबाटै ल्याइदिने क्या, अलिकति विदेशी भनेपछि पेल्ने क्या यो ठाउँ चाहिँ। ल म केटाहरूको रुम पुगेपछि ओपन गर्छु भिडियो। यता होस्टेल लाइन आइसकेको छु। यहाँ होस्टेल लाइनमा केटाहरू के गर्दैछ हेर्छु। ए के छ केटा? केटाहरू भित्र रहेछ। भात सात पकाएर खाएर रेडी भइसकेको रहेछ।
भिडियो गरेको।
के के पाक्यो? त्यो सिवाय के पाक्यो?
ए
खान आँटेको? नाङ्गे बुङ्गे केटाहरू। ओ साइल यहाँको डक्टर यो मलाई यो पहेँलो भेस्ट लगाउने यहाँको डक्टर यो क्लिनिक हो। यहाँ आन्द्रा भुँडी चिथार चिथुर पार्नुको लागि अपरेसन गर्नु छ भने यता आउनु होला। भाँडे भाइ भाँडामै दिन्छ यो। आम्मा के सब्जी पनि दामी बनाएको छ भाँडे भाइ। यहाँ ढाडमै दिँदो रहेछ त। के पकाएको? कतिजनाको लागि? कतिजना खान्छ?
एक हप्ताको लागि पकाएको।
एक हप्ता। यस्तो छ यहाँ केटाहरू, तल अर्कैहरू मुलाहरू।
लगाएर हात।
के खाएको भाइ? मलाई चाहिँ छैन, एक्लै एक्लै केटाहरू। म त्यत्रो परबाट आएँ, मलाई चाहिँ ल खाउँ दाइ भन्ने पनि छैन यार। त्यो अगाडि भनेर हुन्छ। मामा भान्जाले बसेर मलाई एकचोटि पनि सोधेन भात खाउँ दाइ भनेर यार। यहाँ केटाहरूको रुम आएको, केही छैन बाहिर पनि। ए साला काचा बादाम, तू क्या लेके आया? मैं उधर से बहुत दूर से आया, तू मेरे को कुछ भी नहीं खिलाएगा इधर। ए काचा बादाम साला, ए काचा बादाम क्या लेके आया?
क्या आएगा यार
मेरे को भी लो, मेरे को बहुत भूख लगा है, बहुत जोर से भूख लगा है, लेके आ।
खाना खाएगा
सब्जी देख के बाद खाएगा ना। आयाम करी
ये दाल दाल
क्या
ये वाला अभी अभी पक पड़ेगा ये जल्दी बनेगा वो इधर चिड़िया देगा।
धनिया, हाँ जल्दी कर जल्दी। यहाँ पुच्छेले के सिक्ने अरे काइन मास्टरबाट गीत कसरी जान्छ अरे? भिडियो के गर न, तिमी कहाँ गएको? ब्याक गर न अब।
यस्तै यो क्वालिटी मिलाउनु पनि सबै आउँछ, तर यो सङहरू
यो सङहरू चाहिँ के के चाहिँ भएको?
अब यहाँ जस्तै।
मेरो लागि चाउचाउ बनाइदिएको केटाहरू भात खाइसकेर फेरि चाउचाउ पकाउँदैछ मेरो लागि अरे। ठिकै छ ल, दुःख नगर, म चाहिँ गएको ल। ल बाई बाई। केटाहरूको रुमबाट निस्किसकेँ म, अब मेरो रुम जान्छु। 7:30 भइसकेछ, थुप्रो टाइम भइसकेछ। यो टाउकेको मामाको के गर्दैछ बुढो? अब बुढो मान्छे के छ? अरे ल अब Bos sudah masuk kan tengok saya bos tauke। म चाहिँ अब रुम हिँडेको, त्यहाँ गएको थिएँ। त्यो साला नम्बर काट्ने बुढो, जति काट्यो पनि पर्दैन, के गर्नु, कहिले पर्ने होइन। अब रुम जान्छु, भात खान्छु, एडिट गर्नु छ, अपलोड गर्नु छ। अपलोड साह्रो ढिलो हुन थाल्यो हो तल पर हाइवे छ, के गर्नु, गाह्रो छ परदेशको जिन्दगी यार। भन्नु सजिलो छ, गर्नु गाह्रो छ। यस्तो 7:30 भइसकेछ। मुलङ खारे मुखमा हेर्नुहोस् त, भिडियो पनि मजाले गर्नु पाइएन आज। जति हुन्छ त्यति नै हालिदिन्छु, धेरै नै हाल्नुपर्छ भन्ने पनि छैन हो। झिक्ने यति नै छ, यति नै हाल्ने। यहाँ नयाँ पेट्रोल पम्प बन्दैछ, अब हेरौँ के हुन्छ। रुम जाने, रेडी सेडी हुँदा ड्युटी जाने बेला भइहाल्छ। कतिखेर एडिट गर्नु, अब एडिट गर्नु पनि भ्याएको छैन। अब यो भिडियो भरे कतिखेर आउँछ थाहा छैन, कतिखेर एडिट गर्ने। रुम आइपुगेँ म, रुम आइपुगेँ। बुढोहरू के गर्दैछ नम्बर।
म चाहिँ अब खानासाना खाएर मुखसुख धोएर फ्रेस भएर यहाँ अब आइसकेँ रुममा। अब एडिट गर्ने टाइम पनि भएन हैन, अब ड्युटी जाने बेला भइगयो, ड्युटी जान्छु भरे उतै म एडिट गर्छु कम्पनीमै। अनि अब हाल्छु होला भरैतिर। अब भ्याउँदिनँ काम गर्दा त, रेस्ट टाइममा एकछिन टाइम हुन्छ, त्यतिखेर टाइम निकाल्छु। अब अहिले पनि अहिले कति गर्छु त्यति गर्छु, अनि बाँकी रहेको कम्पनीमा गएर गर्छु। प्लिज सपोर्टिङ मेरो यो नयाँ युट्युब च्यानल। मेरो चाहिँ नाकेश्वर आउँछ होला, यो मेरो पिनास भएको छ कि। अनि सपोर्ट गरिदिनु होला। अनि भिडियो अब क्वालिटी निकाल्नु आउँदैन, क्यामेराको एङ्गल राम्रो बनाएर खिच्नु जानेको छुइनँ अझै पनि, कमेन्ट बक्समा भनिदिनु होला। र अब प्रायः त सबैले नै मन पराए पनि मन नपराए पनि प्लिज लाइक सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि बेल आइकन थिच्नु नबिर्सिनु होला है त। यही भन्दै आजको भाग यहीँ नै म एन्ड गर्छु।